हेलो, नमस्ते, नमस्कार साथी अनि भाइहरू। तपाईले चाहिँ 12 पास गरिसक्नु भएको होला। अब तपाईहरू सोच्नु भएको छ कुन इन्स्टिट्युट चाहिँ जोइन गर्दा राम्रो हुनेछ, नेम कि भाइब्रेन्ट? म त्यसको बारेमा भन्छु कुन इन्स्टिट्युट चाहिँ जोइन गर्दा तपाईलाई राम्रो हुनेछ अनि कुन इन्स्टिट्युट जोइन नगर्दा नि राम्रो हुनेछ। यो कुरा थाहा पाउनका लागि तपाई भिडियोलाई सब्स्क्राइब गर्नुहोस्। ल अब अघि बढौँ। 12 पास गरेपछि तपाई चाहिँ एमबीबीएस, बी फार्मेसी, बीपीएच धेरै फिल्डहरू छ। हजारौं विद्यार्थीहरूको सपना बोकेको होला, हजारौं विद्यार्थीहरू सोच हुन्छ कि राम्रो तयारी कहाँ हुन्छ र भन्छ। आजको भिडियोमा हामी दुई प्रमुख मेडिकल तयारी गर्ने क्षेत्रहरू, इन्स्टिट्युटहरूको बारेमा भन्नेछु। त्यो हो नेम इन्स्टिट्युट अनि भाइब्रेन्ट इन्स्टिट्युटको तुलनात्मक डिफरेन्सको आधारमा तपाईलाई भन्नेछु कुनमा तपाई जोइन गर्दा एमबीबीएस, बीपीएच वा बी फार्मा तयारी गर्नका लागि उत्तम, सबभन्दा राम्रो हुनेछ। कुरा यस भिडियोमा हामी स्पष्ट पार्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरौँ। अब सबैभन्दा पहिलो कुरा नेम इन्स्टिट्युटको बारेमा। यो चाहिँ 1996मा स्थापना भएको थियो। नेपालको पुरानो र प्रतिष्ठित मेडिकल तयारी गर्ने केन्द्रमध्ये पर्छ। नेमका मुख्य फोकस हुन्छ MBBS, BDS, BSc nursing, B pharm अनि बीपीएच इन्ट्रान्स प्रिपरेसनमा। यहाँ अनुभवी शिक्षकहरू र गहिरो विषयवस्तुहरू र नियमित मोडल टेस्ट लिने गर्छ नेम इन्स्टिट्युटमा। यो चाहिँ उपस्थित पुतली सडकमा उपस्थित छ। 4 महिनाको तयारी कक्षा दैनिकी 4 घण्टा, 4 घण्टा दैनिकी तपाईलाई मर्निङ वा डे सिफ्टमा हुन्छ र सब्जेक्ट वाइज ग्रुप डिभिजन विद्यार्थीहरू चाहिँ गाइडेन्स दिने गर्छ। अनि अब कुरा गरौँ पछिल्लो समयमा चर्चामा आएको भाइब्रेन्ट इन्स्टिट्युटको बारेमा। यो संस्था न्यू प्लाजा पुतली सडकमा अवस्थित छ। भाइब्रेन्टमा पनि एमबीबीएस, बीडीएस, बीपीएच, बी फार्मा लगायत धेरै कोर्सहरू तयारी गराइन्छ अनि स्मार्ट क्लासहरू यसमा छ र डिजिटल लर्निङ प्रणाली भाइब्रेन्टको विशेषता हो। साथै उत्कृष्ट नतिजा ल्याउन विद्यार्थीहरूको लागि छात्रवृत्ति सुविधा पनि उपलब्ध छ। अब एक नजर हाम्रो तुलना तालिकामा। नेम लङ हिस्ट्री अनि deep content regular model test name अनि भाइब्रेन्ट पनि मोडर्न एप्रोच, इन्टरेक्टिभ लर्निङ अनि स्कलरसिप प्रोग्राम यसमा पनि छ। अनि name focus more MBBS, यो नेम चाहिँ बढी फोकस चाहिँ एमबिबिएस को विद्यार्थीहरूमा गर्छ। अनि Vibrant support border in the medical सबै फिल्डहरूको लागि फोकस गर्छ। अनि नेरेट अब मुख्य कुरा कुन संस्था तपाईलाई राम्रो, कुन इन्स्टिट्युट तपाईलाई राम्रो लाग्नेछ। यदि तपाईको सपना छ एमबीबीएस गरेर डाक्टर बन्ने अनि तपाई चाहनुहुन्छ गहिरो विषयवस्तु केन्द्रित कक्षा, the Name Institute is the best pickup for you. तर तपाईको प्राथमिकता छ बीपीएच, बी फार्मेसी वा विविध हेल्थ साइन्सतर्फ तयारी गर्ने र तपाई चाहनुहुन्छ भने इन्टरेक्टिभ लर्निङ अनुभव गर्न Vibrant Institute might suit you better. तपाईले बुझ्नुभएको होला नि। अनि अन्त्यमा म भन्न चाहन्छु, तपाईको भविष्य तपाई नै छनौट गर्न निर्भर छ तपाईमाथि। सोच विचार गरेर सही निर्णय लिनुहोला। यदि तपाईलाई यो भिडियोमा उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नु अनि सब्स्क्राइब गर्नु। केही कुरा नबुझेको खण्डमा, केही कुरा नसम्झेको खण्डमा, केही कुरामा उल्झिरहेको मन त्यो चाहिँ कमेन्टमा राख्नुहोस् अनि सब्स्क्राइब गर्न नबिसरिदिनुहोला। तपाई जुन इन्स्टिट्युट रोज्नुहुन्छ त्यो कमेन्टमा लेख्नुहोस्, मलाई पनि थाहा हुन्छ नि तपाई कुन इन्स्टिट्युट जोइन गर्नुभयो।